मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू,
विधिबाट सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु। हामीले हिजै उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुन्छ। जनताको नाममा, देशको नाममा सम्बन्ध नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ?
सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू,
सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के? मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने, मान्य सदस्य,